पाँचथर जिल्लाको याङोरा गाउँपालिका वार्ड नम्बर 4 को यो निशान मेला, ऐतिहासिक मेला निशान मेलामा आएका छौँ र निशान मेलाका विभिन्न प्रोग्रामहरू हामीले आज लाइभ मार्फत यहाँलाई सार्वजनिक गरेका छौँ, देखाएका छौँ, लाइभ प्रसारण गरेका छौँ। र अब भने भोलि हाम्रो लाइभ गेम हुँदैछ। भोलिदेखि चाहिँ यो निशान मेलाको अवसरमा भलिबल प्रतियोगिता हुँदैछ। यो निशान मेलाको अवसरमा चाहिँ यो याङोरा गाउँपालिका वार्ड नम्बर 4 निशान मेलाको यो प्राङ्गणमा चाहिँ फुटबल र भलिबल प्रतियोगिता हुँदैछ, खेल हुँदैछ र यहाँहरूले लाइभ मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। र हाम्रो यो मेलाको आयोजक समितिको अध्यक्ष हुनुहुन्छ, म यहाँलाई आफ्नो परिचयसँगै स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। र मेरो नाम यम बहाङ्गेला, यस निशान युवा क्लबको संस्थापक अध्यक्ष रहेको छु। र आज यस ऐतिहासिक गौरवशाली निशान मेला 2082 साल एकदम अहिलेसम्म शान्तिपूर्ण र सभ्य ढङ्गले यहाँ लागिरहेको छ। भोलि हुने जुन उद्घाटन खेल तथा खुल्ला पुरुष तथा महिला नकआउट प्रतियोगिता साथै अन्तर्वाडा स्तरीय भलिबल प्रतियोगिता रहेको छ। र भोलि हाम्रो फुटबल खेल मात्र सञ्चालन हुने म जानकारी जनाउन चाहन्छु। भोलि ठिक हाम्रो 1 बजेदेखि उद्घाटन खेलहरू सुरु हुनेछन्, उद्घाटन सत्र हुनेछन् र पर्सि 17 गतेदेखि हाम्रो अन्तर्वाडा स्तरीय भलिबल प्रतियोगिता सुरु हुनेछ। र त्यो जुन अन्तर्वाडा स्तरीय भलिबल प्रतियोगितामा देशका चर्चित चर्चित हाम्रा खेलाडीहरू पनि यस ठाउँमा भित्रिनु भएको छ। र सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु, यस ऐतिहासिक गौरवशाली निशान मेलाको खेललाई सहयोग गरिदिनु हुने महानुभावहरूलाई पनि म यो मिडियाको मार्फतबाट उहाँहरू देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनका धनी साथै सहयोग गर्नुहुने महानुभाव र खेलप्रेमी महानुभावहरूलाई प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहोला र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले भन्नुभयो भोलिदेखि यहाँनिर चाहिँ भलिबल अनि फुटबल र पर्सिदेखि चाहिँ तपाईँको भलिबल हुने जानकारी दिनुभयो र यो फुटबलको विषयमा धेरै जानकारी नभएको भन्ने बुझेको छु।
हजुर,
पुरस्कार राशि चाहिँ कति हुनेछ यो विषयमा तपाईँले थोरै जानकारी दिनुहुन्छ?
अहिले हाम्रो खेल मैदानको स्थिति अलिक खेल मैदान सानो भएको कारणले गर्दाखेरि हामीले त्यति ठुलो सोचेका छैनौँ र यसपालिको 2082 को विजेताले नगद रु 40,000 3 वर्ष ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ र पुरुषतर्फको बताइरहेको छु। र दोस्रो हुनेले नगद रु 20,000 ट्रफी, मेडल र प्रमाणपत्र र हामीले महिलातर्फको पनि फुटबल खेलाएका छौँ, जुन खेलकुद विकास र महिलाहरूको हक अधिकार सहित अगाडि लानका लागि र महिलातर्फको पुरस्कार 20,000 ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ र दोस्रो हुनेले नगद रु 10,000 ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ।
भलिबलको पनि थोरै जानकारी दिनु।
भलिबलको म तपाईँलाई जानकारी दिन चाहन्छु। अन्तर्वाडा स्तरीय भलिबल प्रतियोगिता भनेका छौँ, तर साथै त्यहाँ बाहिरबाट 3 जना खेलाडी ल्याउन पाउनेछ र यो भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद रु 1,02,082 रुपैयाँ साथै ट्रफी, मेडल र प्रमाणपत्र र दोस्रो हुनेले नगद रु 52,082 ट्रफी, मेडल र प्रमाणपत्र साथै खेलाडीहरूलाई विधागत पुरस्कार पनि व्यवस्था रहेको छ।
यहाँले आफ्नो यो खेल सम्बन्धी विभिन्न जानकारी दिनुभयो। अब निशान मेला आज समापन हुँदैछ। यो निशान मेलामा आउन नसक्नुहुने महानुभावहरू, दर्शक श्रोताहरूलाई अन्त्यमा तपाईँ यो निशान मेलाको आयोजक कमिटीको अध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ?
म यो बताउन चाहन्छु कि तपाईँहरू अब देश विदेशमा रहनुभएको होला, कोही आफ्नो प्राविधिक काम या घरको कामले नभ्याउनु भएको होला र यो हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ आइरहनु भएको तपाईँहरूमा। अर्को वर्ष अवश्य पनि यस निशान मेला, ऐतिहासिक निशान मेलामा आएर हाम्रो गौरव तथा पर्यटन प्रबन्धलाई अगाडि बढाइदिनु होला र यहाँको जनसमुदायको आर्थिक वृद्धि साथै हरेक कुरालाई इतिहासमा मध्यनजर गर्दै यस ठाउँको कृपया एकचोटि भ्रमण गरिदिन हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यहाँहरूले भोलिदेखि हुने खेल सम्बन्धी विभिन्न जानकारी पाइसक्नु भएको छ र म पनि भोलिदेखि हाम्रो लाइभ प्रसारण मार्फत हामी खेललाई लिएर यहाँहरूमा उपस्थित हुने जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। नमस्ते।